सोसल मिडियाको पावर अझै पनि हामीलाई थाहा छैन जस्तो लाग्छ मलाई। र धेरै मान्छेले भन्छ कि सोसल मिडियामा भाइरल जानुको लागि कन्ट्रोभर्सी नै क्रिएट गर्नुपर्छ, कन्ट्रोभर्सल कुरा भन्नुपर्छ भनेर। तर मेरो एक वर्षको पडकास्टिङ जर्नीमा यस्तो पनि भएको छ कि सत्य कुरा भन्दाखेरि, भएको कुराहरू भिडियो बनाएर हाल्दाखेरि चाहिँ धेरै भ्युजहरू पनि आएको थियो र धेरै इन्गेजमेन्ट पनि भएको थियो। जस्तै भानु ढुङ्गानाजीसँग मैले नेपाली भाषी भुटानीको बारेमा सत्य कुरा के हो त भनेर हामीले एउटा एपिसोड बनायौँ र त्यो एपिसोडको भिडियोहरू यति भाइरल भयो, त्यो भिडियो चाहिँ डाइरेक्ट भुटानमा पुगेछ र 99% भ्यू चाहिँ भुटानबाट आएको थियो। र भुटानमा बसेको नेपाली भाषी भुटानीहरूले धेरैवटा म्यासेज लेख्यो कि तपाईँहरूले यो कुरा अगाडि ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ भनेर भनी भुटानमै बसेको अरू जातीय मान्छेहरूले पनि धेरै म्यासेज लेखेको थियो, धेरै रियाक्सनहरू दिएको थियो कि उहाँहरू कति चाहिँ सहमत हुनु भएन। तर पनि त्यो भिडियोले चाहिँ हामीले भनेको कुरा चाहिँ डिरेक्ट भुटानमा पुऱ्याइदियो। त्यो चाहिँ त्यतिसम्मको पावरफुल चाहिँ हुन सक्दो रहेछ एउटा सिङ्गल भिडियो।